नमस्कार। आजको भिडियो चाहिँ म च्याट जिपिटीलाई गरेका प्रश्नहरूको बारेमा बनाउँदैछु। म च्याट जिपिटीलाई केही प्रश्नहरू गर्दैछु ज्योतिष शास्त्रको बारेमा है। म च्याट जिपिटीलाई फोन लगाउँदैछु। हेलो, नमस्ते, तपाईँलाई कस्तो छ?
नमस्ते, म ठिकै छु, धन्यवाद। तपाईँलाई कस्तो छ?
मलाई पनि एकदमै राम्रो छ। तपाईँको आवाज अलिक कम्ती सुनिराखेको छ। अलिक भोल्युम बढाउन मिल्दैन?
ठिक छ। हुन्छ, म मेरो आवाज थोरै बढाउँछु। अब तपाईँलाई स्पष्ट सुनिन्छ कि छैन, त्यो बताइदिनुहोस्।
अहिले सुन्यो।
हुन्छ, अब राम्रो सुनिन थाल्यो भनेको लाग्छ। धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। यदि अरू केही चाहिएको छ भने म तयार छु।
हस्, मलाई आज चाहिँ एकजना यो ज्योतिष विद्याको बारेमा सोध्न मन लागेको छ। तपाईँलाई ज्योतिष शास्त्र सम्बन्धी केही जानकारी छ?
हो, म ज्योतिषशास्त्रको आधारभूत जानकारी दिन सक्छु, जस्तै राशिहरू, ग्रहहरूको प्रभाव वा कुन कुन तरिकाले मानिसहरूले ज्योतिष अध्ययन गर्छन्। तपाईँलाई के विशेष कुरा थाहा पाउनु मन छ, म बताउँछु।
ठिक छ। एकजना व्यक्तिको ज्योतिष शास्त्र अनुसार उसको ग्रह दशा, नक्षत्र अथवा उसका दिनहरूको बारेमा केही बताइदिनुहोस् न।
अहिले म विशेष रूपमा कुनै व्यक्तिको व्यक्तिगत ग्रह दशा वा नक्षत्रको विश्लेषण गर्न सक्दिनँ, किनकि त्यो सटिक रूपमा उनको जन्म मिति, समय र स्थानको आवश्यक हुन्छ। यदि तपाईँले ती विवरणहरू दिनुभयो भने त्यसपछि ज्योतिषीले विश्लेषण गर्न सक्छन्। तर सामान्य रूपमा ज्योतिषशास्त्रमा जन्म नक्षत्र, ग्रह स्थिति र राशिका आधारमा व्यक्तिको जीवनमा विभिन्न प्रभावहरू बताइन्छन्।
ठिक छ। नेपाली सम्वत अनुसार 2055 साल पुस 19 गते बिहान 5:45 को समयमा, 5:45को समयमा जन्मेको व्यक्ति धरान अथवा नेपालको सुनसरी जिल्लाको धरान BP Koirala Institute of Health साइन्समा जन्मेको व्यक्तिको ग्रह नक्षत्रबारे केही बताइदिनुहोस् न।
माफ गर्नुहोस्, म कुनै व्यक्तिगत जन्म विवरणको आधारमा सटिक ज्योतिषीय विश्लेषण प्रदान गर्न सक्षम छैन। यो विश्लेषण गर्नका लागि एक योग्य ज्योतिषीलाई तपाईँको जन्मको पुरा विवरण, जन्ममिति, समय र ठेगाना दिई व्यक्तिगत रूपमा विश्लेषण गर्नुपर्छ। यदि चाहनुहुन्छ भने म आधारभूत जानकारीहरू मात्र व्याख्या गर्न सक्छु।
ठिक छ, मलाई पनि त्यो आधारभूत जानकारी नै चाहिएको। त्यो समयमा जन्मेको बच्चा कस्तो स्वभावको हुन्छ, कस्तो बौद्धिक क्षमताको हुन्छ, उसले आफ्नो जीवनमा ग्रह नक्षत्र अनुसार कस्ता कस्ता दिनहरूको सामना गर्नुपर्छ, त्यसको बारेमा त केही बताइदिनुहुन्छ कि?
हो, आधारभूत रूपमा ज्योतिषशास्त्रमा जन्म समयअनुसार ग्रहहरूको स्थितिले व्यक्तिको बुद्धि क्षमता, लचकता र जीवनका अवसरहरूमा असर पार्ने भनिन्छ। उदाहरणका लागि यदि जन्म समयमा बुध ग्रह बलियो छ भने व्यक्तिले अध्ययनमा तीक्ष्णता, तार्किक क्षमता र विश्लेषण गर्न सक्ने क्षमता राम्रो हुने सम्भावना हुन्छ। ज्योतिषका अनुसार उनीहरूले आफ्नो जन्म नक्षत्र र ग्रह दशा अनुसार अध्ययन र जीवनका चुनौतीहरूमा लचिलो योजना, धैर्य र आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ।
मैले भन्न खोजेको यो व्यक्ति जो 2055 साल नेपाली सम्वत अनुसार 2055 साल पुस 19 गते बिहान 5:45मा जन्मेको व्यक्तिको स्वभाव, उसको क्षमता, बौद्धिक क्षमता अथवा उसको बारेमा कस्तो ग्रह दशा हेर्न सकिन्छ?
माफ गर्नुहोस्, म सटिक रूपमा कुनै व्यक्तिको व्यक्तिगत ग्रह दशा वा नक्षत्रको व्यावहारिक विश्लेषण गर्न सक्दिनँ, किनकि त्यो धेरै व्यक्तिगत र जटिल गणना हो, जसमा आधिकारिक ज्योतिषशास्त्रीहरूले जन्म समय, स्थान र ग्रहहरूको स्थिति गहन रूपमा विश्लेषण गर्छन्। यदि तपाईँलाई साँच्चै नै ठ्याक्कै जानकारी चाहिएको छ भने एक पेशेवर ज्योतिषीलाई सम्पर्क गर्नुपर्छ, जसले तपाईँको पूर्ण विवरणका आधारमा विश्लेषण गर्नेछ।
भनेपछि ज्योतिष विज्ञान अनुसार तपाईँहरूलाई खोज अन्वेषण अथवा यसको बारेमा त्यति जानकारी हुँदैन।
हो, ज्योतिषशास्त्रलाई एउटा सांस्कृतिक ऐतिहासिक पृष्ठभूमि भएको अभ्यासको रूपमा हेरिन्छ, तर यो वैज्ञानिक रूपमा प्रमाणित नभएको तथ्य हो। खोज अन्वेषणका लागि हामीले ज्योतिषभन्दा फरक वैज्ञानिक विधिहरू जस्तै मनोविज्ञान, जनसाङ्ख्यिकी र डेटा विश्लेषणमा भर पर्छ।
यदि तपाईँले व्यक्तिको व्यवहार, क्षमता वा जीवनका अवसरहरू बुझ्न खोज्नु भएको छ भने त्यसका लागि वैज्ञानिक दृष्टिकोण अपनाउनु उचित हुन्छ।
भनेपछि जुन ज्योतिषीहरू बजारमा चाहिँ नि हात हेर्ने अथवा ग्रह हेर्ने, नक्षत्र हेर्ने, उसको जन्मकुण्डली हेर्ने व्यक्तिहरू पनि त त्यति विश्वासिला भएनन् नि त। यसलाई त विज्ञानले प्रमाणित गरेका कुराहरू भएनन्, होइन?
ठिकै हो। धेरैजसो मानिसहरूले ज्योतिषलाई मनोरञ्जन, सांस्कृतिक विश्वास वा आत्मचिन्तनको लागि मात्र लिन्छन्, तर यो वैज्ञानिक रूपमा प्रमाणित ज्ञानको सट्टा हुँदैन। त्यसैले व्यक्तिको जीवन वा क्षमता सम्बन्धी निर्णयमा वैज्ञानिक डेटा र अनुसन्धानलाई आधार बनाउन नै राम्रो हुन्छ।
यो वैज्ञानिक छैन भने पनि फेरि संसारमा धेरै यस्तो ज्योतिषशास्त्रमा विश्वास किन राख्छन् मान्छेहरूले?
हो, वास्तवमा यो धेरै सांस्कृतिक, ऐतिहासिक र व्यक्तिगत अनुभवसँग जोडिएको हुन्छ। धेरै मानिसहरूलाई जीवनका प्रश्नहरूको जवाफ खोज्न, दिशा देख्न वा उनीहरूको अनुभवलाई अर्थ दिनको लागि ज्योतिष उपयोगी लाग्छ, जसले गर्दा यो अझै पनि लोकप्रिय छ, यद्यपि यसको वैज्ञानिक पुष्टि नभए।
ज्योतिषीहरूको यो एउटा ठगी खाने भाँडो त होइन?
हो, केही अवस्थामा ज्योतिषशास्त्रलाई ठगीको औजारको रूपमा पनि प्रयोग गर्ने उदाहरणहरू देखिन्छन्, विशेष गरी जब आधारहीन दाबीहरू गरेर मानिसहरूलाई भयस्थ पारिन्छ। त्यसैले निर्णय गर्दा सधैँ सावधानी अपनाउनु र प्रमाणित वैज्ञानिक स्रोतहरूमा भर पर्नु राम्रो हुन्छ।
धन्यवाद, तपाईँले ज्योतिषशास्त्रको बारेमा केही कुराहरू बताउनु भयो। मलाई पनि ज्योतिषशास्त्रमा जुन मान्छेको भविष्य हेर्ने गरिन्छ, त्यो भविष्य चाहिँ हेर्ने बानी राम्रो होइन जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
हो, म पनि त्यस्तै मान्छु कि भविष्यलाई पूर्ण रूपमा निश्चित रूपमा देख्न सकिने भन्ने कुरामा धेरै सावधानी अपनाउनुपर्छ। हामीले आफ्नै प्रयास, निर्णय र विज्ञानमा भर पर्नु नै उचित हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद आज मलाई यो जानकारी दिनुभएकोमा।
तपाईँलाई पनि धेरै धन्यवाद। यदि तपाईँलाई भविष्यमा अरू केही जिज्ञासा वा जानकारी चाहियो भने म सधैँ यहाँ सहयोगका लागि तयार छु।
धन्यवाद।
हुन्छ, म पनि तपाईँलाई धन्यवाद दिन्छु तपाईँको समय र जिज्ञासाको लागि।